वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। श्रीमद् भागवत द्वादश स्कन्धको 12औं अध्यायको 23औं श्लोक। जसको नाम मात्र लिँदा पनि जीवले गरेका सम्पूर्ण पापहरू तत्क्षण नाश हुन्छन्। प्राणीमा हुने आध्यात्मिक, आदिदैविक, आदिभौतिक आदि तिनै प्रकारका कष्ट निवृत्ति हुन्छ तथा जीवले परमात्मासँग साक्षात्कार गर्न पाउँछन्। हामी उनै परमात्मा श्रीहरिलाई नमस्कार गर्दछौँ।
नारायण नारायण नारायण।
यो घोर कलियुग हो। कलियुगमा संसाररूपी समुद्रबाट पार तर्ने एउटै उपाय छ, त्यो हो भगवानको नाम कीर्तन। श्रीमद् भागवतमा द्वादश स्कन्धको तेस्रो अध्यायको 52औं श्लोकमा भनिएको छ, कृते यद्ध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे हरिचर्यायां कलौ तद्धरि कीर्तनात्। सत्ययुगमा ध्यान, त्रेतामा यज्ञ, द्वापरमा पूजा गरेर भगवानलाई प्रसन्न पारिन्थ्यो। तर कलियुगमा त उनकै नामको कीर्तन तथा लीला कथाहरूको श्रवण गर्नुपर्दछ। हो, यही शास्त्रीय सिद्धान्त अनुसार नामावतार श्री कवि प्रसाद गौतमज्यू पूज्य राम गुरुले विक्रम सम्वत 1986 साल पौष महिनाको 26 गतेका दिन काठमाडौँमा कीर्तन कुञ्ज नामको एउटा कीर्तन संस्थाको स्थापना गर्नुभयो र त्यहाँ अखण्ड रूपमा भगवानको नाम कीर्तन शुभारम्भ गराउनुभयो। पछि यो संस्थाको उद्देश्यसँग आबद्ध भएर अन्य ठाउँमा पनि कीर्तनको प्रचार सुरु भयो। कतिपय स्थानमा कीर्तन स्थलकै निर्माण पनि हुन थाल्यो। यसै क्रममा हरिनाम कीर्तन रूपी नदीको बहावलाई फैलाउने उद्देश्यले धरानका कीर्तन प्रेमी भक्तहरूद्वारा स्थापना भएको संस्था हो धरान 15 मा रहेको यो श्री हरेराम कीर्तन कुञ्ज। श्री हरेराम कीर्तन कुञ्ज धरानको परिचय। आमाले आफ्नो बच्चालाई स्तनपान गराएपछि सुताउनलाई फरिया फिजाए झैं पूर्व पश्चिम भएर फैलिएको नेपालको पूर्वको भागलाई भनिन्छ पूर्वाञ्चल। पूर्वाञ्चलमा पर्छ कोशी अञ्चल। कोशी अञ्चलमा पर्छ सुनसरी जिल्ला। सुनसरी जिल्लाको सुन्दर सहर हो धरान। प्राण हो धरान, परिचय हो धरान र धरानको पनि मुटु हो भानुचोक। भानुचोकदेखि करिब 1 किलोमिटर दक्षिण विराटनगर जाने बाटोमा पर्छ बरगाछी चोक। यो चोकदेखि यात्रीलाई गन्तव्यमा पुर्याउन अजिङ्गर झैं सुतेका अनेक बाटाहरूमध्ये एउटा बाटो छ दशरथ पथ। बरगाछी चोकबाट दशरथ पथको बाटोमा करिब 200 मिटर भित्रै देब्रेतिर रहेको छ श्री हरेराम कीर्तन कुञ्ज।
नारायण नारायण।
तत्कालीन धरान औद्योगिक क्षेत्रका म्यानेजर उद्धव प्रसाद काफ्ले तरुण सखाको सत्प्रेरणा अनुसार धरानका भक्तहरूले नामावतार कवि प्रसाद गौतमज्यू पूज्य रामगुरुको सिद्धान्त अनुरूप श्री हरेराम कीर्तन कुञ्जको स्थापना गरेका हुन्, जो अद्यावधि अखण्ड प्रवाहको रूपले चलिरहेको छ र चलिरहनेछ। यहाँ नित्य निरन्तर अखण्ड रूपले नाम संकीर्तन, नारायण सत्र, नारायण महायज्ञ आदि भइरहन्छ। विक्रम सम्वत 2050 सालमा बरगाछी चोकमा रहेको श्री सिद्धिदात्री भगवती मन्दिरबाट यो कीर्तनको थालनी गरिएको थियो। पछि कीर्तन स्थल निर्माण गर्न धरान 15 निवासी स्वर्गीय हरिप्रसाद पराजुलीबाट 1 कट्ठा र धरान 8 निवासी स्वर्गीय मधोधरा पोखरेलबाट 10 धुर भूमि प्राप्त भयो। मधोधराबाट प्राप्त भूमिलाई उहाँका आफन्तले बेचेर त्यसमा अपुग आफ्नो तर्फबाट थप गरेर यहाँ यो कीर्तन कोठाको निर्माण गरियो। त्यसपछि श्री सिद्धिदात्री भगवती मन्दिरमा सञ्चालन हुँदै आएको अखण्ड हरिकीर्तनलाई यो स्थानमा सारियो। यो कोठाभित्र अखण्ड रूपले 24 घण्टा सखा सखीबाट कीर्तन भइरहन्छ। यो कोठामा राखिएको श्री राधाकृष्णको मूर्ति मध्ये सखा सखीको सहयोगमा श्री राधाको र धरान 2 निवासी समाजसेवी धार्मिक व्यक्तित्व श्रीमती सरला कायस्थज्यूबाट श्रीकृष्णको मूर्ति स्थापना गरिएको।
मैले मगाएर राधाकृष्णको विग्रह यहाँ स्थापना गरेर त्यो मूर्तिलाई मन्दिरको रूपमा राखेर त्यो त्यहाँ चाहिँ अखण्ड हरिकीर्तन हुन्छ।
यी सबै कार्यलाई सहयोग पुर्याउन नामावतार श्री कवि प्रसाद गौतमज्यू पूज्य रामगुरुद्वारा सञ्चालित अखण्ड हरिकीर्तन गर्ने संस्थाको मूल थलो मानिने जानकी जीवन कुञ्ज देवपतन काठमाडौँबाट पनि 36,000 सहयोग प्राप्त भएको थियो। अखण्ड हरिकीर्तन कोठासँगै जोडिएको यो भव्य कीर्तन हल। यहाँ थुप्रै सखा सखी बसेर नारायण सत्र, नारायण महायज्ञ आदि कार्य गर्दछन्। यो हलको निर्माण कीर्तन कुञ्ज धरानकै सखा सखीबाट भएको। यो हलभित्र रहेको राधाकृष्णको मन्दिर र मूर्तिको स्थापना धरान 7 निवासी श्रीमान श्रीमती स्वर्गीय तीर्थबहादुर श्रेष्ठ मुखिया, स्वर्गीय तीर्थकुमारी श्रेष्ठ एवं उहाँका परिवारबाट गरिएको।
मेरो नाम सूर्यशेखर श्रेष्ठ हो। मेरो पिताको नाम तीर्थबहादुर श्रेष्ठ, माताको नाम तीर्थकुमारी श्रेष्ठ हो। यहाँ राधा यो हरेराम कीर्तन कुञ्जमा श्रीकृष्ण र राधाको मूर्ति हामीले नै स्थापना गरेका हो र त्यो बिचमा बनेको मन्दिर हो, त्यो मन्दिर पनि हामीले स्थापना गरेर हाम्रो सम्पूर्ण परिवारबाट बनाएको हो। र मेरो पिता तीर्थबहादुर श्रेष्ठले एउटा अलग्गै कोठा पनि बनाउनु भएको छ।
कीर्तन कुञ्ज धरानको हाताभित्र रहेको हवन कुण्ड। यहाँ दैनिक हवन, श्राद्ध, जन्मोत्सव आदिको पूजा गरिन्छ। यसको निर्माण रेणुका रायमाझी, जुनार थापा, कमला खड्का, पुष्पा भण्डारी तथा नीलम पौडेल यी सहोदर दिदीबहिनीबाट जनै प्राप्त 1-1 लाख अर्थात् 5 लाख तथा त्यसमा जो अपुग भयो त्यसलाई कुञ्जका सखा सखीकै सहयोगबाट पूरा गरिएको हो।
कृष्ण माधवं राम बालमुकुन्दम।
श्री हरेराम कीर्तन कुञ्ज धरानमा रहेको यात्रु विश्राम स्थल धर्मशाला। श्री हरेराम कीर्तन कुञ्ज धरानमा नारायण महायज्ञ, सप्ताह महायज्ञ, नारायण सत्र आदिदेखि लिएर विभिन्न समयमा विवाह, व्रतबन्ध, चौरासी पूजा आदि जस्ता धार्मिक कार्य पनि भइरहन्छन्। ती कार्य गर्न गराउनका लागि बाहिरबाट पनि भक्तहरूको आगमन हुन्छ। उनीहरूलाई बसाउनका लागि कुञ्जले धर्मशालाको पनि निर्माण गरेको छ। यो धर्मशालामा कुनै काम विशेषले अथवा त्यसै पनि धरान घुम्न आउने अन्य यात्रुले पनि न्यूनतम शुल्क बुझाएर रात्रिवास गर्न सक्दछन्। यो धर्मशाला बनेको 1 कट्ठा भूमि कुञ्जले धरान 14 निवासी श्री आनन्द खनालज्यूबाट दान स्वरूप प्राप्त गरेको। धर्मशालाको निर्माण भने अन्य दाताहरूको सहयोगबाट गरिएको छ। यो धर्मशालामा सूर्यलाल श्रेष्ठ धरान 4, आनन्द रानी लिम्बू धरान 15, पदम देवीमाया खड्का धरान 8, ऋतुमान विश्वकुमारी लिम्बू धरान 3, चनक बहादुर राई धरान 5 तथा भक्तिमाया श्रेष्ठ काँकरभिट्टाद्वारा एक एक कोठाको निर्माण भएको छ। यो हल कोठाको निर्माण साधना श्रेष्ठ धरान 5बाट गरिएको हो। दोस्रो तलामा रहेको यो अतिथिशाला, यसको निर्माण पवित्रा पोखरेल धरान 15 को सहयोगबाट गरिएको हो। कीर्तन कुञ्जका साधक साधिका बस्ने कोठाहरू, यसमध्ये मुखिया तीर्थबहादुर श्रेष्ठ, तीर्थकुमारी श्रेष्ठ धरान 7,
स्वर्गीय वंशबहादुर श्रेष्ठ धरान 8,
राजेन्द्र नेउपाने धरान 15, लालचन अटलका परिवार धरान 2 को सहयोगबाट एक एक कोठाको निर्माण भएको छ। अन्य कोठाहरूको निर्माण भने कुञ्जका सखा सखीकै सहयोगबाट गरिएको हो। यो भान्सा घरको निर्माण स्वर्गीय पति बुद्धिबल मगरको स्मृतिमा उनकी धर्मपत्नी चन्द्रमाया मगर धरान 8बाट भएको हो। आजको दिनसम्म आइपुग्दा विभिन्न दाताहरूले गरेका भूमिदान तथा सखा सखी अथवा अन्य शुभचिन्तकको सहयोगबाट किनेर कीर्तन कुञ्ज धरानसँग 3 कट्ठा 14 धुर जमिन रहेको छ। हरेराम कीर्तन कुञ्ज धरानमा हुने दैनिक तथा विभिन्न पर्व या समय समयमा गरिने गतिविधिहरूको जानकारी।
अखण्ड हरिकीर्तन।
श्री हरेराम कीर्तन कुञ्ज धरानमा यो हलभित्र 24 घण्टा साधक साधिकाहरूबाट अखण्ड हरिकीर्तन नाम कीर्तन भइरहन्छ। यहाँ कीर्तन गर्ने साधक साधिकाका लागि बस्न र खाने व्यवस्था पनि कुञ्जभित्रै गरिएको छ। कुञ्जको मूल उद्देश्य प्राणी मात्रको जय होस् भन्नु हो। यसको सञ्चालन गर्न लाग्ने आर्थिक स्रोतको व्यवस्था शुभचिन्तकहरूको दान दातव्य नै रहेको छ। दैनिक हवन। कुञ्जभित्र समस्त प्राणीको जय होस्, समस्त जीवको कल्याण होस् भन्ने पवित्र भावनाले कुञ्जको तर्फबाट दैनिक प्रातःकालमा राम नाम अङ्कित नरिवल, राम नामले बिनेको चामल, शुद्ध गाईको घिउ, दुध तथा नैवेद्यद्वारा हवन गरेर कपूरद्वारा आरती गरिन्छ। यहाँ विभिन्न भक्तहरूले कुञ्जको नियम अनुसार आफ्नो नाममा पनि हवन गराउन सक्छन्। उनीहरूका लागि हवन सामग्री तथा पुरोहितको व्यवस्था पनि कुञ्जले नै गरिदिन्छ।
नारायण नारायण।
दैनिक जन्मोत्सव पूजा। सबै प्राणीको मङ्गल होस्, उन्नति होस् र प्रगति होस् भन्ने भावनाले अभिप्रेरित भएर कुञ्जभित्र त्यस दिन जन्मिएका सबै मनुष्यहरूको मङ्गल कामना गर्दै दैनिक जन्मोत्सव पूजा पनि गरिन्छ। अर्कोतर्फ कुञ्जका साधक साधिका, सखा सखी, शुभचिन्तक या जो कोहीले पनि यहाँ जन्मदिनमा 200 रुपियाँ बुझाएर आफ्नो जन्मोत्सवको पूजा गराउन सक्छन्। 200 रुपियाँ तिरेपछि त्यसैबाट कुञ्जले पूजा सामान तथा पूजा गराउने पुरोहितको पनि व्यवस्था गरिदिन्छ। आफूले अरू कुनै शुल्क या व्यवस्था गर्नु पर्दैन। यदि कुनै महानुभावले आफ्नो जन्मोत्सव पूजाका लागि कुञ्जको नाममा नगद रु 2000 जम्मा गरेको खण्डमा कुञ्जले उसको फोटो तथा जन्म तिथि मिति अभिलेखको रूपमा राखेर तत्तत् तिथि मितिमा उसको उपस्थिति भए पनि नभए पनि उसको जन्मोत्सवको पूजा गरिदिन्छ। जन्मोत्सवका लागि नगद रु 2000 जम्मा गर्नेको मृत्यु भएमा या मृत्यु भएको जानकारी परिवारले गराएमा त्यो 2000लाई श्राद्धतिर सारिन्छ र उसको मृत्यु तिथिमा कुञ्जले उसको नाममा श्राद्ध गराइदिन्छ। दैनिक श्राद्ध। कुञ्जभित्र समस्त प्राणीको जय होस्, समस्त जीवको कल्याण होस्, अतृप्त आत्मा, भड्किएका आत्मा तथा समस्त मृतात्माले मोक्ष प्राप्त गरून् भन्ने पवित्र भावनाले दैनिक प्रातःकालमा श्राद्ध गरिन्छ। घरमा गरिने श्राद्धले पितृलाई गति दिन्छ, तर भगवानको नामका साथमा कुञ्जभित्र गरिने श्राद्धले पितृहरूका लागि गति र मुक्ति दुवै मार्गको बाटो खोल्दछ।
घरमा गरेको श्राद्ध आफ्ना पितृहरूका निम्ति मात्रै गरिन्छ भने यहाँ चाहिँ अखिल तृप्ति श्राद्ध हाम्रा पितृहरूका लागि मात्रै गरेको त्यो स्वार्थी हो भने यो चाहिँ परमार्थ, विश्वका प्राणी मात्रको उद्धार होस् भन्ने उद्देश्यले जति पनि प्राणी छन् आज मरेका र हामीले हाम्रा नोकर चाकरहरू, दायाँ बायाँ भएका इष्टमित्रहरू जति छन्, हामीले रोकेका रुखपातहरू, हाम्रा घरमा भएका प्राणीहरू जति छन् तिनीहरूको समेत उद्धार होस् भनेर गरिने श्राद्ध भएको हुनाले यसको नाम अखिल तृप्ति श्राद्ध।
घरमा गरिने श्राद्ध तथा तर्पणमा आफ्नो पितृहरूको मात्र स्मरण गरिन्छ, तर कुञ्जमा गराइने श्राद्ध तथा तर्पणमा आफ्ना पितृहरूका साथमा संसारभरिकै ज्ञात अज्ञात पितृहरूको पनि उद्धारका लागि भगवानको नाम उच्चारण गर्दै श्राद्ध तथा तर्पण गरिन्छ। अर्कोतर्फ कुञ्जका साधक साधिका, सखा सखी, शुभचिन्तक या जो कोहीले पनि यहाँ आफ्ना दिवंगत पितृको नाममा नगद रु 200 रुपैयाँ बुझाएर श्राद्ध गराउन सक्छन्। 200 रुपैयाँ बुझाएपछि श्राद्धको सामान तथा पुरोहितको व्यवस्था पनि कुञ्जले नै गरिदिन्छ। आफूले अन्य कुनै शुल्क या व्यवस्था गर्नु पर्दैन। यदि कसैले आफ्ना दिवंगत पितृको नाममा श्राद्ध गराउनका लागि कुञ्जको नाममा नगद रु 2000 जम्मा गरिदिएको खण्डमा दिवंगतको फोटो तथा मृत्यु तिथिलाई अभिलेखको रूपमा राखेर प्रत्येक वर्ष तिनीहरूको मृत्यु तिथिमा परिवारको उपस्थिति भए पनि नभए पनि उनीहरूको नाममा श्राद्ध गराइदिन्छ। नारायण सत्र। नामावतार श्री कवि प्रसाद गौतमज्यू पूज्य रामगुरुको सिद्धान्त अनुसार विस्तार हुँदै गएका धरान लगायतका सबै कीर्तन स्थलहरूमा गरिने धार्मिक गतिविधिहरूमा एउटा महत्त्वपूर्ण कार्य हो नारायण सत्र अथवा नारायण महायज्ञ। यी दुवैमा गरिने धार्मिक तथा लौकिक विधिहरू प्राय एकै खालका हुन्छन्। नारायण सत्र गराउँदा सकेसम्म 30 जना सखा सखीबाट 1 घण्टा नारायण नामको कीर्तन गराइन्छ। तर नारायण महायज्ञ गर्दा भने अनिवार्य रूपमा 84 जना सखा सखीद्वारा 6 घण्टा कीर्तन गराएर कर्ताद्वारा हवन पनि गरिन्छ। नारायण सत्रमा नारायण सत्र सकेपछि प्रसाद वितरण गरिन्छ, तर नारायण महायज्ञमा भने 6 घण्टाको हुने भएकाले यज्ञकै बीचमा पनि प्रसाद वितरण हुन्छ। कीर्तन गर्ने 84 जनाको संख्या नघटाई पालो फेरेर कीर्तनिया तथा अन्य आगन्तुकले बीचमा प्रसाद ग्रहण गर्न सक्दछन्। यहाँ जे खुवाइन्छ सात्विक कुरो खाइन्छ र यसलाई प्रसाद भनिन्छ। यहाँ प्राय भइरहने नारायण सत्र अथवा नारायण महायज्ञको आयोजना जन्मोत्सव, तिथि उत्सव, कुनै हर्ष उमङ्ग या खुसीको समय या सङ्कटको बेला सङ्कट नाच्न अथवा धर्म तथा मोक्ष पाउने कामनाले भक्तहरूले गराएका हुन्छन्। आफ्नो नाममा कसैले नारायण सत्र अथवा नारायण महायज्ञ गराउन चाहँदा पहिले नै गएर हरिनाम कीर्तन कुञ्ज धरानको नियम अनुसार नारायण सत्रका लागि नगद रु 600 तथा नारायण महायज्ञका लागि नगद रु 12,000 जम्मा गरेर आफ्नो यज्ञ हुने दिन तय गर्नुपर्छ। कर्ताले नारायण सत्रका लागि बुझाएका 600 तथा नारायण महायज्ञका लागि बुझाएका 12,000 रुपैयाँबाटै यज्ञमा चाहिने सम्पूर्ण सामग्री, कीर्तन गर्ने साधक साधिकाको व्यवस्था तथा कर्ताका परिवार एवं आगन्तुकका लागि प्रसादको व्यवस्था पनि कुञ्जले नै गरिदिन्छ। कर्ताले अन्य कुनै व्यवस्था गर्नु पर्दैन।
नारायण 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 नारायण
नारायण सत्र गर्दा सर्वप्रथम दीप प्रज्वलन,
नारायण नारायण नारायण
संकल्प, 2 अध्याय श्रीमद् भागवतको पाठ,
आत्मानं परमं ध्याये देव सरस्वती वीरितं विद्याते मूर्तिर्विभुं मन्त्रमुदारे।
गुरु वन्दना,
हरि हरि मुखमाली जीवको दुःख बाली कवि वनमाली हो सदा कीर्तिशाली।
साधक साधिका वरण गरिन्छ।
नारायण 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 नारायण।
त्यसपछि नारायण सत्रका लागि चाहिने सम्पूर्ण सामग्री सहित कर्ता एक लाइनमा र साधक साधिकाहरू अर्को उपयुक्त स्थान कीर्तन स्थलमा बसेर नारायण नामको कीर्तन सुरु गर्दछन्। नारायण सत्र गराउने जतिजना कर्ता छन् उनीहरूका हातबाट त्यति नै संख्याका साधक साधिकाले क्रमैले अगरबत्ती, अबिर, लाजा, फूल, आरती बत्ती, नैवेद्य, जल, कपूर तथा चम्मर आदि लिएर यी 9 प्रकारका साधनद्वारा नारायणको पूजा आरती गर्दछन्।
नारायण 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 नारायण।
नारायण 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 नारायण। नारायण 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 नारायण।
त्यसपछि साधक साधिकाले हातमा कलश लिएर मण्डपको परिक्रमा गर्दै अघिकै क्रमले कृष्ण बलराम बहिनी सुभद्राको पुनः पूजा आरती गर्दछन्। त्यो बेला कृष्ण बलरामका एक एक सखा र सुभद्राका दुई सखी पार्षद बनेर हातमा डण्डा लिएका चारजना साधक साधिकाहरू उभिन्छन्। विश्वरूपको प्रतीकका रूपमा एकजना साधकलाई पनि स्थापना गरिएको हुन्छ। उनीहरूको पनि पूजा आरती गरिन्छ।